चाहिँ हामीले मिस्टर एन्ड मिस एसई सुनसरीको कन्टेस्टेन्टहरूलाई लिएर आएको छौँ र त्यो लोकेसन हेरिराख्दाखेरि चाहिँ यो पार्कभन्दा बेटर ठाउँ चाहिँ अरू छ जस्तो लागेन। त्यसैले एसईको चाहिँ पहिलो सिजन हो।
ए
उहाँहरूको चाहिँ अडिसन सकिएर अहिले उहाँहरू ट्रेनिङमा हुनुहुन्छ। अहिले उहाँहरूको ग्रुमिङ सेसन भइरहेको छ। उहाँहरूको चाहिँ यो जेठको अन्तिम साताको शनिबार उहाँहरूको ग्रान्ड फिनाले धरानमा नै हुँदैछ। हामी
पहिलो सिजनमा पनि कोरियोग्राफर, अफिसियल कोरियोग्राफरै भएर गरेको थिएँ र दोस्रो सिजनमा पनि म चाहिँ यहाँको अफिसियल कोरियोग्राफर।
ए चाहिँ
खालको नानीहरू हुनुहुन्छ, विभिन्न ब्याकग्राउन्डबाट आउनुहुने हरू हुनुहुन्छ र अहिले भर्खर एसई दिने नानीहरू त एकदमै नयाँ पनि हुनुहुन्छ, फ्रेसहरू होइन, विभिन्न ब्याकग्राउन्डबाट आउनु भएको हुनाले अलिकति गाह्रो पनि छ तर सजिलो पनि छ।
हो हो।
सुख दुःख गरिरहेछौँ हामीले।
ठाउँमा कसैले श्रम गर्नु भएको छ यो एरियामा? तपाईँहरूमध्ये को को हुनुहुन्छ? हात उठाउनुहोस् त। आज चाहिँ हाम्रो डाइरेक्ट एसएनएस पार्कमा चाहिँ ब्युटिसियनहरू यहाँ आउनु भएको छ। विशेष गरी हाम्रो मेरिना र यता श्वेता म्याम चाहिँ अब के भन्नु होइन, लिडर। आज भनिदिनुहोस् न यो के को लागि थियो तपाईँहरूको?
हामीलाई जतिजनाले हेरिराख्नु भएको छ यहाँ सबैजनालाई नमस्कार। र हामी चाहिँ ड्रिम सेम प्रोडक्सनबाट आएको छौँ र म चाहिँ इभेन्ट डाइरेक्टर मेरिना क्रुम्सा लिम्बू अनि यसै गरी उहाँ चाहिँ
म चाहिँ कोरियोग्राफर श्वेता भुजेल।
श्वेता भुजेल।
र आज चाहिँ हामीले मिस्टर एन्ड मिस एसई सुनसरीको कन्टेस्टेन्टहरूलाई लिएर आएको छौँ र आज चाहिँ हाम्रो प्रतियोगीहरूको फोटोसुट थियो र हामीले चाहिँ आज चाहिँ फोटोसुट गर्नको लागि चाहिँ एसएनएस पार्कलाई रोजेर आएका छौँ।
यही पार्कलाई रोज्नुको विशेषता हुन्छ नि, के होला भनिदिनुहोस् न अलिकति।
एक मात्रै छैन, अनेक छन् होइन। र सबैभन्दा सुरुमा त यहाँनिर एकदमै शीतल हुने होइन, एउटा शीतलता, अनि अर्को चाहिँ हेर्दा पनि मनोरम।
हो।
हामीले चाहिँ फोटोसुट कहाँ गर्ने होला भनेर लोकेसन हेरिरहेको थियौँ क्या। त्यो लोकेसन हेरिराख्दाखेरि चाहिँ यो पार्कभन्दा बेटर ठाउँ चाहिँ अरू छ जस्तो लागेन, त्यसैले पनि हामीले यही ठाउँ रोजेर आएका।
फेरि विशेष गरी आज फोटोसुट भएको पार्क पनि श्रमबाट बनेको, श्रम पनि फेरि स्पेसल दिदीबहिनीहरूले बनाउनु भएको यहाँ होइन, त्यही ठाउँ चाहिँ यहाँहरूको चोइसमा पर्नुभयो। फेरि विशेष गरी अब हाम्रो बहिनीहरू नै हुनुहुन्छ मिस एसइई।
हजुर हजुर, एसई
कति यहाँहरूको यो अहिले भाग पुगिसकेको छ मिस एसइई
यो हाम्रो दोस्रो सिजन हो र मिस्टर एसईको चाहिँ पहिलो सिजन हो।
दोस्रो सिजन? ए के छ यसमा तपाईँहरूको होइन, उहाँहरू चाहिँ कहिले यहाँहरूको फाइनल हुन्छ नि, त्यो चाहिँ के छ भन्न मिल्छ भने है?
हजुर, हाम्रो अहिले चाहिँ हजुर हजुर उहाँहरूको चाहिँ अडिसन सकिएर अहिले उहाँहरू ट्रेनिङमा हुनुहुन्छ। अहिले उहाँहरूको ग्रुमिङ सेसन भइरहेछ, ट्रेनिङ भइरहेछ र उहाँहरूको चाहिँ यो जेठको अन्तिम साताको शनिबार उहाँहरूको ग्रान्ड फिनाले धरानमा नै हुँदैछ। हामी यहाँहरूलाई पनि पक्कै निम्तो दिने नै छौँ।
हाम्रो श्वेताजीलाई यहाँको चाहिँ यसमा भूमिका के छ अलिकति भनिदिनुहोस् न।
मेरो चाहिँ मिस्टर एन्ड मिस एसई सुनसरी 2024मा चाहिँ पहिलो सिजनमा पनि कोरियोग्राफर, अफिसियल कोरियोग्राफरै भएर गरेको थिएँ र दोस्रो सिजनमा पनि म चाहिँ यहाँको official choreographer।
As a choreographer, English त बोल्नु आउँदैन फेरि मलाई, त्यसमा तपाईँको मेन भूमिका हो होइन, के छ कतिको उहाँलाई सिकाउनमा सहजता होइन, कतिको कठिनाइ हुन्छ यहाँहरूलाई?
हजुर हजुर। अहिले सुरु सुरु भएर पनि होला सायद त्यस्तो धेरै कठिनाइ त अहिलेको बच्चाहरूमा हुँदैन, धेरै नै सिकेर आएको हुन्छ है, त्यो भएर पनि त्यस्तो कठिनाइ चाहिँ छैन।
हो हो। भनेपछि एज अ यहाँलाई समग्रमा भन्नुपर्दा सजिलै छ होइन?
हजुर, एकदम सजिलो।
ओके, जस्तै अब अलिकति यो ठाउँमा म यहाँ कतिजना हुनुहुन्छ अहिले एक्चुअल यहाँहरूको?
हाम्रो आज चाहिँ हाम्रो 12 जना।
12जना, 12, ओके, 12जना हुनुहुन्छ होइन।
हजुर हजुर।
यो ह्यान्डल गरिरहँदाखेरि होइन, दुवै त तपाईँ दुईजना हुनुहुन्छ, ह्यान्डल कतिको गाह्रो साह्रो पर्छ तपाईँहरूलाई होइन? एउटा तपाईँहरूको एउटा भूमिका तपाईँहरूको आफ्नो ठाउँमा छ होइन, उहाँलाई ह्यान्डल गर्नलाई चाहिँ कतिको साह्रो हुन्छ तपाईँलाई?
ह्यान्डल गर्न त अब मेरो म्याम पनि हुनुहुन्छ है, मलाई म्यामले नै सिकाउनु हुँदैछ। अहिले म्यामले नै सिकाएर म यो ठाउँमा पनि छु होइन। मेना म्याम चाहिँ मेरो कोरियोग्राफर पनि हो मिस स्टेटको, र म्यामले सिकाइरहनु भएको छ मलाई ह्यान्डल गर्न, मैले पनि सिकिरहेको छु।
हजुर।
जस्तो यस्तो हो होइन, धेरै खालको नानीहरू हुनुहुन्छ, विभिन्न ब्याकग्राउन्डबाट आउनुहुने हरू हुनुहुन्छ र अहिले भर्खर एसई दिने नानीहरू त एकदमै नयाँ पनि हुनुहुन्छ, फ्रेसहरू होइन।
हजुर। हो हो।
अनि मेन चाहिँ उहाँहरूलाई सिकाउन सजिलो हुन्छ, तर अलिकति अब विभिन्न ब्याकग्राउन्डबाट आउनु भएको हुनाले गाह्रो पनि छ तर सजिलो पनि छ, सुख दुःख गरिरहेछौँ हामीले।
सुख दुःख भइरहेको हुन्छ भनेपछि होइन। ओके, जाँदा जाँदा के भन्न चाहनुहुन्छ छोटो मिठो कुराकानी होइन?
जाँदा जाँदै हामी यति राम्रो श्रमसंस्कृती पार्क बनेको छ होइन, हामीले फोटोसुटको लागि रोज्यौँ, अत्यन्तै राम्रो ठाउँ बनेको छ बस्नको लागि पनि र श्रम गर्न पनि हामी पनि आएका थियौँ होइन, र साँच्चै नै रमाइलो छ।
हो हो हो,
अनि हामी आएर यहाँनिर फोटो खिच्यौँ होइन, हाम्रो अनुभव पनि राम्रो भयो र हाम्रो कन्टेस्टेन्टहरूबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ कस्तो भयो उहाँहरूको अनुभवहरू।
पक्कै पनि उहाँसँग पनि हामी केही लिने नै छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
त्यो त अघि सुरुमै सोधिसकेँ।
यो म्युजिक बजाउ।
अहिले हामी चाहिँ टक्कै 5 6 3 भनेपछि जिगज्यागै हुनुहुँदो रहेछ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आज यो मिस एसइसी यहाँको त पहिलोचोटि हो होइन, कस्तो लागिरहेछ आज समग्रमा यहाँ आएर यहाँले फोटोसुट गर्नुभयो होइन, अलिकति भनिदिनुहोस् न यहाँहरूको।
हामीलाई चाहिँ एकदमै रमाइलो भइरहेको छ, धेरै नै नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छौँ, राम्रो वातावरणमा भेट्न पाइरहेको छौँ, एकदमै रमाइलो भइरहेको छ।
ठुलो हजुर यसले त रमाइलो भइरहेछ समग्रमा सबैलाई हो, सबैलाई। म्यामहरूले यहाँलाई कतिको सहजता तरिकाले तपाईँहरूलाई ट्रेनिङ दिइराख्नु भएको छ, विशेष कस्तो कस्तो ट्रेनिङ हुन्छ भनिदिनुहोस् न अलिकति।
म्यामहरूले सकेसम्म सजिलो पाराले नै सिकाइराख्नु भएको छ, हामीलाई गाह्रो नहोस् भनेर। एकदमै गाह्रो कुरालाई पनि धेरै नै सजिलो पाराले सिकाइराख्नु भएको छ। अनि त्यही हो, मिस्टेक भयो भने पनि सुधार्दै जानुहुन्छ, रमाइलो।
के छ यहाँको भनौँ न मिस एसइसी विजेता भइसकेपछि होइन, अब सबै त होइन, आफ्नो आफ्नो एउटा लक्ष्य हुन्छ नि, के छ यहाँको लक्ष्य चाहिँ?
मेरो लक्ष्य चाहिँ के छ भन्दाखेरि असहायहरूलाई चाहिँ सहयोग गर्ने, अनि त्यस्तै नयाँ नयाँ अब अहिलेको त नारीहरूलाई बेसी केटीहरूलाई उयो गर्नु इम्पावरमेन्ट छैन, अनि त्यो इम्पावरमेन्टलाई बढाउने कोसिस गर्ने।
यहाँको तपाईँको अलिकति सुनाउनुहोस् त, यहाँको चाहिँ के छ त एम होइन?
मेरो चाहिँ कलाकारिता क्षेत्रमा र समाजसेवीमा अघि बढ्ने।
हजुर, हाम्रो उहाँको
मेरो समाजसेवी बनेर
ल तपाईँको,
मलाई चाहिँ समाजसेवी बन्नुको साथै एउटा अन्तर्राष्ट्रिय कुक बनेर महिलाले नै केही गर्न सक्छन् भनेर संसारभर चिनाउनु हो।
हाम्रो उहाँको
मलाई चाहिँ नर्स बनेर हस्पिटलहरूमा सहयोग गर्ने मानिस, असहयोग गर्ने मानिसहरूलाई सहयोग गर्नु मन छ।
भनेपछि तपाईँहरूको छुट्टो छुट्टै होइन लक्ष्य, छुट्टै छुट्टै एम छ है। सफल रहोस्, यहाँलाई शुभकामना, धेरै धेरै धन्यवाद है।
धन्यवाद।
अब यहाँ आउँछु,
यता रहेछ खरो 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 खरो।
यसले बिगार्ने भयो।
यो ओसो बाउलाई हो नि।
ल फेरि हाम्रो यहाँ 4 ग्रुप छ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ आज यो ठाउँमा? निकै सुन्दर फोटोहरू लिनुभयो होइन, कस्तो लागेको छ अलिकति भनिदिनुहोस् न, जसले भन्दा नि हुन्छ।
एकदम रमाइलो लाग्यो। अब वातावरणहरू पनि सबै राम्रो छ, अनि फ्रेस हुन्छ नि, फ्रेस माइन्डहरू अलिक कन्फिडेन्स बढ्छ।
हजुर, योभन्दा पहिले पनि तपाईँहरू यहाँ आउनु भएको थियो?
हजुर,
आउनु भएको थियो, के को लागि आउनु भएको थियो?
त्यतिखेर घुम्न
घुम्न आउनु भएको थियो। यो ठाउँमा कसैले श्रम गर्नु भएको छ यो एरियामा तपाईँहरूमध्ये? को को हुनुहुन्छ? हात उठाउनुहोस् त। दुईजना चाहिँ श्रममा पनि आउनु भएको रहेछ। ओके, तपाईँलाई म त्यसो भए श्रमको थोरै म सोध्छु। यहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ त्यसमा जोडिनु भएन होइन? कहाँ कहाँबाट हुनुहुन्छ तपाईँहरू चाहिँ?
म यहीँ धरान 13बाट।
16बाट।
म चाहिँ
ए, यहाँ
पनि धरान 15बाट।
धरान 15बाट। के छ यहाँको लक्ष्य के छ मिस एसइसी होइन? सबैको हुन त अब एउटा एउटा आफ्नो एम हुन्छ होइन, भनिदिनुहोस् न, हाम्रो उहाँबाट भनिदिनुहोस् न के छ।
म चाहिँ टुरिस्ट गाइड बनेर अब देशलाई चिनाउन चाहन्छु, देखाउन चाहन्छु टुरिस्टहरूलाई।
हजुर,
हाम्रो देशमा पनि एकदम राम्रो पर्यटकीय ठाउँहरू हेर्नेहरू छ भनेर।
त्यो तपाईँको भिजन छ।
हजुर।
तपाईँको?
मेरो नर्सको साथसाथै समाजसेवी बनेर असहाय अपाङ्गहरूलाई सहयोग गर्नु हो र स्वास्थ्य सुविधाहरू।
मेरो पनि सोसल वर्क गर्नु हो, अनि अरूहरूलाई मोटिभेट गर्नु। अब कतिजना त आउनु हुन्छ आउँदैनन्,
पुलिस बन्न हो, किनभने आजभोलि नेपालमै नेपाल मात्रै नभइकन पनि निकै ठाउँहरूमा एकदम दुःखदलाग्दो घटना हुँदैछ होइन।
हो हो,
त्यही कारणले पनि मलाई चाहिँ एउटा पुलिस भएर आफ्नो देशको, मेरो सोसाइटीको अब एज अ वुमन होइन, अब केही गर्न मन छ भनौँ न मेरो देशको लागि।
देशको सेवा गर्ने होइन, त्यो तपाईँको त्यो चाहिँ लक्ष्य छ होइन।
हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद है हजुरहरूलाई। Thank you. बिग्रेला बिग्रेला।
त्यो ब्याग उ पर पुऱ्याउ त सिग्नल, तिम्रो पछाडिको पिङ्क ब्यागलाई उ पर।
अनि यो ब्यागहरू सार्दा हुन्छ।
त्यो मिलेर बस त अझै ब्यागहरू चाहिँ त्यहाँ राख सबै।
आइपुग्नु 3 बजे नै आएको, अब
उ पर अझै छ ठाउँ होला।
लो कसले सोध्ने हो?
सबै सोध्नु, सबै सुरु गर्नुहोस्।
सोधौँ न आफैले।
दुइटा दुइटा भएन भने एउटा एउटा हुन्छ। त्यस्तै हुन्छ हौ कहिलेकाहीँ। लाइन त के भएको छ भएको छ अहिले त।
माइक दुईजना बोल्दाखेरि डिस्ट्रिब्युट गर्नुहोस् ल तपाईँहरूले।
त्यसो भने हातैमा बोक्नु।
हातैमा बोकेर यहाँ दिनुहोस् ल, परेकोमा बेर्छु।
यहाँ दिनु।
ल सबै रेडी हो? Are you guys ready?
Ready. Guys, let's move.
English बोल्नु सिकेको क्या मैले।
Yes, we are ready.